बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। खब्बाब बिन अल अरत अत-तमीमी रज़ियल्लाहु ताला अन्हुको श्रेष्ठता। खब्बाब बिन अल अरत अत-तमीमी रज़ियल्लाहु अन्हु सुरुवातमा इस्लाम स्वीकार गरेका सहाबीहरूमध्ये एक हुन् र यहाँ ती सहाबाहरूमध्ये हुन् जसलाई इस्लाम छोड्नको लागि दबाब दिइयो, सताइयो, दुःख दिइयो, यातना दिइयो, तर पनि यहाँले इस्लाम चाहिँ छोड्नु भएन। यो हुन् खब्बाब बिन अल अरत रदियल्लाहु अन्हु। सानै हुँदाखेरि उहाँको गोत्रबाट नै उहाँलाई बाल्यकालमै उहाँलाई चाहिँ कैदी बनाएर ल्याइयो अनि मक्काको बजारमा यहाँलाई बेचियो। मक्काको बजारमा बेचिएपछि उहाँलाई किन्ने पनि मक्काकी एउटी महिला उम्मे अनमार अल खुजाइया, जुन कुरैश समुदायकी थिइन्, उहाँले चाहिँ किन्नुभयो। अनि जब यहाँले इस्लाम स्वीकार गर्नुभयो त यहाँको मालिकिन जुन उम्मे अनमार थिइन् उहाँले पनि यहाँलाई सजाय दिन थालिन्, यातना दिन थालिन्। यहाँसम्म कि फलामलाई तताएर आगोमा प्वालेर त्यही फलाम चाहिँ यहाँको टाउकोमाथि राखिदिन्थिन्। र जब यति सजाय उहाँले पाउनुभयो अनि गएर नबी सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो गुनासो पोख्नुभयो, अल्लाहको रसुल, मेरो मालिकिनले मलाई यस्तो यस्तो पीडा र यति यातना दिन्छे। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यहाँको लागि चाहिँ दुआ गर्नुभयो, अल्लाहुम्मा अन्सुर खब्बाबन, हे अल्लाह खब्बाब बिन अल अरत रदियल्लाहु अन्हुको सहयोग गर्नुहोस्, उहाँको मद्दत गर्नुहोस्। र यो दुआ गरेपछि बयान गरिएको छ कि उहाँको जुन मालिकिन जसले यहाँलाई सजाय दिन्थ्यो चाहिँ त्यसको टाउकोमा पनि एक प्रकारको दुख्न, टाउको पनि अति पीडा भयो, दुख्न थाल्यो। अनि जसले गर्दा त्यसको टाउकोलाई यहाँ दास भएर चाहिँ यहाँले फलामेलाई तताएर त्यसको टाउको लागि उपचारको लागि चाहिँ पाल्नुहुन्थ्यो। र यहाँलाई भनिन्थ्यो कि यसै फलामेलाई लिएर त्यसलाई त्यो आफ्नो चाहिँ मालकिनलाई उपचार गर्नुहोस्। आदरणीय दर्शकवृन्द, यहाँले इस्लाम स्वीकार गरेपछि सताइएपछि पनि इस्लाम छोड्नु भएन, बरु यहाँ चाहिँ जब सबै सहाबाहरूलाई नबी सल्लल्लाहु अलैहि वसल्लम समेत सहाबाहरूलाई जब हिजरत गर्ने मदिनातर्फ हिजरत गर्ने आदेश आयो, यहाँ पनि तिनीहरूसँगै हिजरत गरेर मदिना आइहाल्नुभयो र नबी सल्लल्लाहु अलैहि वसल्लम सँगसँगै यहाँले रहनुभयो। अनि अन्तिम उमेरमा यहाँ चाहिँ अन्तिम उमेरमा यहाँ कुफातिर चाहिँ प्रस्थान गरिदिनु भयो र त्यहीँ गएर बसोबास गर्न थाल्नुभयो। अनि त्यहीँ उहाँको निधन पनि भयो र त्यहीँ दफन पनि गरियो र उहाँको निधन चाहिँ हिजरी सम्बत 37 हिजरी सम्बतमा भयो कुफा भन्ने ठाउँमा र त्यहीँ उहाँलाई दफनाइयो।